हेलो गाइज, आजको यो भिडियोमा हामी कुरा गर्छौँ कसरी हामीले कुनै पनि फोटोको ब्याकग्राउन्ड हटाइसक्यो भने हटाउने कसरी र कसरी हामीले त्यो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने भनेर हामी यो भिडियोमा सिक्नेछौँ। मेनली यो भिडियोमा म तपाईहरुलाई फोटो लेयर भन्ने एप्लिकेसन को ट्युटोरियल हो। यसमा म फोटो लेयर एप्लिकेसन तपाईहरुलाई पुरा सिकाउनेछु। त्यो एप्लिकेसनमा के के गर्न सकिन्छ र के के गरिन्छ भनेर यो भिडियोमा म तपाईलाई बेसिक आइडिया सँगसँगै कम्प्लिट ट्युटोरियल दिनेछु। सबै अप्सनको बारेमा म तपाईलाई भन्नेछु। यो भिडियोलाई पुरा हेरिदिनु होला, तपाई इजिली बुझ्न सक्नुहुन्छ कसरी एडिट गर्ने, कसरी फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने। ल गाइज, यो भिडियोलाई स्टार्ट गरौँ। अब
गाइज अब भिडियोलाई स्टार्ट गरौँ। म मोबाइलको स्क्रिनमा आइसकेँ। अब तपाईले सुरुमा यो एप्लिकेसन खोज्नको लागि तपाईले प्ले स्टोरमा गएर फोटो लेयर भनेर सर्च हान्ने। फोटो लेयर भनेर सर्च हान्ने, तपाईलाई यो एप्लिकेसन भेटिन्छ। यो एप्लिकेसनलाई इन्स्टल गर्ने। यो एप्लिकेसनको साइज पनि धेरै कम छ। यो एप्लिकेसनमा अप्सनहरू धेरै कम भएको कारण हामी इजिली एडिट गर्न सक्छौँ। हामीलाई केही पनि मुस्किल हुन्न योलाई एडिट गर्न, चेन्ज गर्न, ब्याकग्राउन्ड चेन्ज गर्न। ल गाइज, इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्ने। ओपनमा क्लिक गरिसक्यो भने तपाईले लोड अ फोटोमा क्लिक गरेर तपाई फोटोलाई लोड गर्ने, जुन फोटो तपाई यसमा राख्न चाहनुहुन्छ। गाइज, म यो फोटोलाई लोड गर्छु। गाइज, अब तपाईले यो फोटोको माथि कुनै पनि लेयर बनाएर अर्को फोटोलाई एड गर्नु छ भने एड फोटोमा क्लिक गर्ने। हेर्नु गाइज, अब म एड फोटोमा गएर अर्को फोटो एड गर्ने। यो लेयरको माथि अर्को फोटो एड हुन्छ। गाइज, म यही फोटो सेलेक्ट गर्छु। यो अब क्रप गर्न सक्छौ तपाईँ। गाइज, यो मैले फोटो एड गरेँ। अब मैले ब्याकग्राउन्ड सिकाउने छु कसरी युज हुन्छ। यो मेरो नेक्स्ट लेयर हो, यो मेरो पहिलो लेयर हो। यो लेयरलाई चेन्ज गर्नु छ भने मैले ब्याकग्राउन्डमा क्लिक गरेर यो लेयरलाई चेन्ज गर्न सक्छु। ल गाइज, अब म यो फोटोलाई सेलेक्ट गर्छु। डन। हेर्नु गाइज, अब मेरो ब्याकग्राउन्ड फोटो चेन्ज भयो। ब्याकग्राउन्डमा क्लिक गरेर पहिला तपाईले बाइचान्स मैले यो फोटो एड गरेको छैन, अब पनि म ब्याकग्राउन्ड चेन्ज गर्न सक्छु। ल गाइज, अब मैले अर्को पनि तरिका छ गाइज ब्याकग्राउन्ड लेयर चेन्ज गर्ने। चेन्ज गर्नको लागि यता चेन्ज भन्ने अप्सन छ राइट साइडको कर्नरमा, यसमा क्लिक गरेर पनि चेन्ज गर्न सक्छौँ हामी। धेरै तरिकाहरू छन् गाइज, दुईवटा तरिका छन् गाइज चेन्ज गर्ने। गाइज, म यो फोटोलाई सेलेक्ट गर्छु। ल गाइज, अब म नर्मल्ली कसरी यो फोटो अल कसरी यो काम गर्छ यो बुझाउँछु। एड फोटोमा क्लिक गर्यो भने तपाईले नयाँ फोटो अर्को लेयरमा राख्न सक्छौ। लाइक मैले यो फोटो एड गरेँ, मैले क्रप गरेँ, यसको फेस मात्र क्याप्चर गरेँ। अब यो फेसलाई म यता राखिदिन्छु। यसलाई म जता पनि मुभ गर्न सक्छु यो लेयरलाई। अब मैले यो लेयरमा कुनै एडिट गर्नु पर्यो, फ्लिप गर्नु पर्यो, फिट गर्नु पर्यो। फिटमा क्लिक गर्यो भने तपाईको यो लेयर ब्याकग्राउन्ड लेयरसँग मिक्स हुनेछ, फिट हुनेछ, लाइक this. हेर्नु गाइस, यसरी। बाइचान्स हामीलाई यो लेयरमा फिट गराउनु छ, हामीले यसरी गरायो भने मुस्किल हुन्छ, त्यसैले हामीलाई यो फिटमा क्लिक गरेर इजिली फिट गर्न सक्छौँ। अब फ्लिपमा क्लिक गर्यो भने तपाईको फोटो फ्लिप हुन्छ। कटमा क्लिक गर्यो भने तपाई यो फोटोको ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ, फोरग्राउन्ड ब्याकग्राउन्ड जे पनि इरेज गर्न सक्नुहुन्छ।
हेर्नु गाइज, अब यसलाई इरेज गरेर डन गऱ्यो भने हेर्नु गाइज, यो कट ब्याकग्राउन्ड इरेजर एप्लिकेसन जस्तै काम गर्छ, सेम हो। हेर्नु गाइज, मैले इरेज गरिदिएँ। अब तपाईँ कलरमा गयो भने यसमा कलर एडिटिङ भयो, ब्लर गर्न सक्छ यो लेयरलाई। हेर्नु गाइज, अब मैले यो ब्लर गरेँ कस्तो राम्रो देखियो इरेजको अनुसार। अब ब्लर गर्न सक्छु, यसलाई सार्पनेस बढाउन सक्छु, ब्लरलाई माइनस गऱ्यो भने सार्पनेस बढ्छ यो फोटोको। यसलाई युज गरेर तपाईँ यसको कलर युजलाई युज गरेर तपाईँ कलर बदल्न सक्नुहुन्छ, फोटोको कलरलाई छेडखान गर्न सक्नुहुन्छ। वार्मलाई टेम्परेचर तलमाथि गर्नुहुन्छ, माइनस प्लस गर्न सक्छौँ। टिन्टलाई युज गरेर तपाईँ टिन्ट पनि कलर जस्तै टिन्टलाई युज गरेर कलरमा काम गर्न सक्नुहुन्छ। त्यसैले ब्राइटनेस बढाउने घटाउने गरेर तपाईँ यो फोटोको ब्राइटनेस तलमाथि गर्न सक्छौँ। अरू कन्ट्रास्टलाई युज गरेर तपाईँ यसको ब्ल्याक पार्टलाई बढाउन, ब्ल्याक या कन्ट्रास्टलाई बढायो भने तपाईँ फोटोको जुन पार्टमा ब्ल्याक छ त्यसलाई इन्क्रिज, व्हाइट छ भने त्यसलाई इन्क्रिज गर्छ कन्ट्रास्टले। सेचुरेसनले अल एबाउट कलर, फोटोको कलर कस्तो छ, कलर झरेको छ भने यसलाई बढाइदिन्छ, जुन ठाउँमा जुन कलर हो त्यसलाई त्यही बढाइदिन्छ यसले। त्यसैले अब यो कुरा भइहाल्यो गाइस। स्याडोमा गयो भने तपाईँ स्याडोमा गयो भने गाइस तपाईँ यो स्याडोमा गयो भने गाइस तपाईँ यो लेयरको स्याडो, यो लेयरको स्याडो बनाउन सक्नुहुन्छ गाइस,
आउनु लिनलाई लिन आउनु गएको छ यार।
स्याडो बनाउन सक्छौँ। हेर्नु गाइस, यसैमा ओपेसिटी बढायो भने तपाईँ
ल।
यो स्याडोको ओपेसिटी बढ्छ। ब्लर गर्न सक्छ यो स्याडोलाई, ब्लर सार्प। अब यसैमा एक्स why भनेको एक्स डायगोनल र why diagonal, एक्सलाई गर्ने भने एक्सकोतिर वाइतिर। I hope you understood this thing. And यो कलर हाल्न सक्छु, त्यो स्याडोलाई कलर दिन सक्छु। रिमुभमा क्लिक गऱ्यो भने तपाईँ यो लेयरलाई रिमुभ गर्न सक्नुहुन्छ। ल गाइज, आजको भिडियोमा यति नै। I hope you understood. Thank you for guys watching this video.
ल गाइस, आजको भिडियोमा यति नै। I hope तपाईँले यो कुराहरू सिक्नुभएको होला। मैले यो भिडियोमा जे जे कुरा गरेँ, फोटो लेयर एप्लिकेसनलाई कसरी युज गर्ने, कसरी चलाउने, केही पनि कन्फ्युजन, केही पनि डाउट छ भने तपाईँ कमेन्टमा हान्न सक्छौ। ल गाइस, आजको भिडियोमा हामी यति नै कुरा गर्छौँ। बाई।